यो कानुनी मुलुकको अवधारणा अन्तर्गत पर्छ? यो मेरो मानवजीवीलाई प्रश्न। अनि अर्को प्रश्न छ, भन्नै पर्यो नि, अब आज त भन्नै पर्यो। हेटौँडा नगरपालिका वडा नम्बर 8, त्यहाँ हामीसँग जोडिन्छ त्यो 8, हेटौँडा नगरपालिका वडा नम्बर 11 सिमलटार म रातको बिचमा सिडिओ साहब आउनुहुन्छ, त्रसित बनाउनुहुन्छ, यिनीहरू चाहिँ अतिक्रमणकारी हुकुमवासी भनेर ट्याग लगाउनुहुन्छ। एउटा अधिकारी, प्रमुख जिल्ला अधिकारी, नागरिकको बसोबास गर्ने अधिकारले कुण्ठित गरेर, भयरहित वातावरण बस्न पाउने अधिकारले कुण्ठित गरेर रातको बिचमा गएर त्रसित बनाउनु मिल्छ? अब हामीलाई सबैभन्दा ठुलो समस्या के हो भने सिमलटार 52 साल पुस 6 गते बसोबास गरेको, यहाँ जन्मिएको बच्चा 30 वर्ष नाघे, विदेशमा गयो, कमायो, ल्यायो, एउटा राम्रो घर बनायो। अनि बजारमा बस्ने हल्ला के गरे भने सुकुम्बासी अव्यवस्थित परिवारले यति ठुलो घर बनाउने, यी कहाँको सुकुम्बासी हो, यी त अव्यवस्थित बसोबास हो भनेर हामीलाई अतिक्रमणकारीको ट्याग लगाइएको छ। जबकि कानुनले, जबकि निर्देशिकाले अव्यवस्थित बसोबासी हो भने उनीहरूले निश्चित राजस्व लिएर जग्गा दिने भनेको छ। यसरी कानुन विपरीत हामीलाई विभिन्न किसिमको लाञ्छना लगाएर उठीबात लगाउने प्रयत्न गरिएको छ। अब यहाँ छोटो छोटो भनेको त म भन्दिनँ अब। ल।
सबै अव्यवस्थित रूपमा बस्नुभएका भूमिहीन सुकुम्बासीहरू सबैले, मैले त्यो बेला पनि म आफै पनि अव्यवस्थित बसोबासी मध्येको एक हो। म आफै पनि म जहाँ बस्दछु मनहरीमा, त्यही त्यो क्षेत्रको लाल पूर्जा छैन। मनहरीमै पनि करिब करिब 8500 घरधुरीले चाहिँ लाल पूर्जा प्राप्त गरेको छैन। त्यो कारणले गर्दाखेरि योपालि खासमा हामी चाहिँ यो लाल पूर्जा बाँड्नेमा मकवानपुर पहिलो जिल्ला बनाउने एकदमै रहर थियो, तर विविध कारणले गर्दाखेरि त्यो हुन सकेन। तर हामी यही महिना, यो श्रावण महिनाभित्रमा कम्तीमा पनि चाहिँ दलित भूमिहीन सुकुम्बासीलाई चाहिँ लाल पूर्जा बाँड्ने कार्यक्रमको सुरु गर्दैछौँ। हजुरहरूले यो महिनाभित्र मकवानपुर जिल्लाका पनि केही सुकुम्बासीहरूले पहिलो चरणमा लाल पूर्जा प्राप्त गरेको खबर सुन्न पाउनुहुनेछ। हामी यसमा काम गरि नै राखेका छौँ। त्यो भएको भएर लाल पूर्जा प्राप्त गर्ने विषयमा कुनै पनि यो भनेको दुई मतै छैन। कतिपय अवस्थामा अव्यवस्थितहरूले फेरि भन्नुपर्ने वा चाहिँ मकवानपुरको नाम आएन भन्ने कुरामा मकवानपुरको खासमा धेरै अगाडि लगत उठिसकेको भएर त्यो सूचना ऊ भएको हो, मकवानपुर छुटिएको छैन। र यो पनि एकदम प्राथमिकतामा करिब करिब चौथो स्थानमा चाहिँ प्राथमिकताका हिसाबमा चौथो स्थानमा छ। र यो यहाँको अव्यवस्थित बसोबासीहरूलाई उठाउने अथवा यहाँको सडक बस्ती स्थानान्तरण गर्ने यस्ता खालका कुनै पनि सरकारको योजना छैन। एकदमै भोलिका दिनमा विपदका कारणले गर्दाखेरि सरकारलाई निरन्तर उद्धार गरिराख्न पर्ने अथवा चाहिँ त्यसलाई चाहिँ ठुलो कस्ट बेहोर्ने हो भने कुनै कुनै ठाउँमा त्यस्तो हुन सक्छ, तर नत्र त्यसबाहेक अरू कुनै पनि कारणहरू देखाएर यहाँ यति लामो समयसम्म बसेको बस्ती उठाउने विषयमा मेरो तर्फबाट पनि कुनै सहमति छैन। अघि चाहिँ हाम्रो सञ्चारकर्मीज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुभएको जस्तो लामो समय चाहिँ आफ्नो जीवनको लामो समय, लामो ऊर्जावान समय बाहिर व्यतीत गरेर ल्याएर चाहिँ उसको यहाँ जग्गा सस्तो भेट्यो, किन्यो, मरेर घर बनायो, त्यसपछि गएर 3 तलाको घर बनाउँदैमा चाहिँ कहाँको सुकुम्बासी हुन्छ, यस्ता भन्ने कुराहरूमा मेरो पनि सहमति छैन। म हजुरहरूसँगै सहमत छु, किनकि एउटा मान्छेले आफ्नो घर परिवारका सम्पूर्ण सदस्य लगाएर मेहनत गरेर त्यसपछि गरेको घरहरू चाहिँ तपाईँको चाहिँ सुकुम्बासी हुँदैमा चाहिँ घरै हुन नहुने अथवा यस्तो हुन नहुने भन्ने कुनै पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यो सुकुम्बासीको सन्दर्भमा, अव्यवस्थित बसोबासीका सन्दर्भमा लाल पूर्जा प्राप्त गर्ने कुरामा कुनै पनि दुईमत दुविधा छैन। मेरा त अघि चाहिँ कानुनका कुरा गर्नुहुन्थ्यो, कानुनका विषयमा पनि म हजुरले भनेका लगभग लगभग सबै विषयमा सहमत छु। भनेका त्यो गृहमन्त्रीज्यूले के गर्नुभयो, गृह सचिवज्यूले के गर्नुभयो त्यतातर्फ म जान चाहेन। तर यो नीति विधि र खिति बसाल्न आएको सरकार हो र हामीले बाचा गरेर भनेर गएको कुरा थियो। र यो पार्टीको निर्माण भएको पार्टीको सर्वप्रथम एउटा मात्र उद्देश्य र हामीले चुनावमा भनेको एउटा मात्र नारा सुशासन हो। र यो सुशासनका सन्दर्भमा कोही पनि योभन्दा माथि हुँदैन।
नीति विधि र थिति मान्ने कुरामा म आफै यस पार्टीका जुनसुकै पदमा रहेका चाहिँ पदाधिकारी होस्, यो पार्टीप्रति आस्था राख्ने सदस्यहरू सबैका लागि नीति विधि कानुन सबैका लागि बराबर हो। कसैले पनि कानुनभन्दा माथि कोही पनि व्यक्ति छैन र यो हामी कानुनी राज्यको निर्माण गर्न आएका हौँ। त्यो कारणले गर्दाखेरि कतिपय साथीहरूका असन्तुष्टका बावजुद पनि चाहिँ कतिपय साथीहरूले म माथि गरिराख्नुभएका गुनासोका बावजुद पनि मैले चाहिँ यो चाहिँ विशेष गरी विधि स्थापना गरौँ, हामी अलिकति समाजको अलिकति गहिराईतिर चाहिँ बढी उन्मुख हौँ भन्ने मेरो आफ्नो राजनीतिमा आउनुको एउटा प्रमुख उद्देश्य चाहिँ के पनि थियो भने समाजको चिन्तन, समाजमा यो जस्तो खालको हामी जुन खालको समाजमा बाँचिराखेका छौँ, हामीले जस्तो खालको समाजको कल्पना गरिराखेका छौँ, हामी त्यो समाजतर्फ तपाईँ हाम्रा व्यवहारहरू त्यो समाजतर्फ उन्मुख भइराखेको छ कि छैन। हाम्रो विशेष गरी राजनीतिक चेतना, सामाजिक चेतना, एउटा समाज उन्नत हुने तपाईँको हिजोका दिनमा ढुङ्गे युगबाट चाहिँ हामी यहाँसम्म आइपुग्दा, हामी यहाँसम्म आइपुग्नुको एउटै कारण के हो भने हामीसँग भएको चेतनाको स्तर। हामीले निरन्तर रूपमा खोज गरिराख्यौँ, एकअर्कालाई सहयोग गरिराख्यौँ, एकअर्कालाई पुस गरिराख्यौँ, समाजलाई विभिन्न आयामहरूबाट हेऱ्यौँ, हामीले सामाजिक आयामबाट हेऱ्यौँ, राजनीतिक आयामबाट हेऱ्यौँ, सांस्कृतिक आयामबाट हेऱ्यौँ, विभिन्न फरक फरक खालका आयाम। समाजको निर्माण के हुन्छ, विभिन्न इलिमेन्ट्सहरूबाट समाजको निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि यी फरक फरक आयामहरूलाई समेट्दै तपाईँ हामी बिचमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको तपाईँ हामीले चाहिराखेको समाज यही खालको व्यवहारले, यही खालको चाहिँ तपाईँ हाम्रो चाहिँ प्रदर्शनले, तपाईँ हामीले देखाइराखेको व्यवहारले हामीले चाहिराखेको समाजतर्फ हामी पुग्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने हामी कहाँबाट सचिएर जानुपर्ने हो? सचिएर जाने हो भने त्यसमा के गर्नुपर्ने हुन्छ, लामो लामो छलफलहरू, बहसहरू। हामी निरन्तर विकासका लागि कुरा गरिराखेका छौँ, सडकका कुरा गरिराखेका छौँ, पूर्वाधारका कुरा गरिराखेका छौँ। तर पूर्वाधारले अथवा चाहिँ तपाईँको भौतिक विकासले मात्र के हो भने मानिसलाई आत्मिक सुख दिँदैन। मानसिक रूपमा मान्छे चाहिँ पछिल्लो समय हामीले चाहिँ विभिन्न आत्मदाहका घटनाहरू देखिराखेका छौँ। मान्छे गाडीभित्र बसेर आगो लगाइराखेका छ। भनेको भौतिक सुविधामा तपाईँ हामीले कल्पना गर्दा एउटा मान्छेको घर छ, गाडी छ, त्योभन्दा बढी त एउटा सामान्य परिवारले आफ्नो जीवनमा सबैभन्दा ठुलो उद्देश्य के राख्छ, एउटा घर भन्ला, गाडी भन्ला, थोरै चाहिँ छोराछोरीलाई राम्रो ठाउँमा पढाउने भन्ला, त्यति नै कल्पना गर्छ। तर त्यसका बिच पनि के छ, हामी यस्ता खालका भौतिक सुख सुविधा प्राप्त फरक ढङ्गबाट बुझ्दै जानु पनि आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। र यो स्कुलका विषयमा, स्कुलमा बजेट हाल्ने विषयमा सरकारले योपालि तटबन्धनमा नभने पनि बजेट हालेको छ होइन। तटबन्धन बाँध्नका लागि हरेक पालिकालाई, हरेक नगरपालिकालाई बजेट छुट्याएर पठाएको छ। स्कुलको सन्दर्भमा सरकारले योपालि नेपालभरि कुनै पनि विद्यालयलाई भौतिक संरचना बनाउनका लागि बजेट हालेको छैन। योपालि हामी विभिन्न स्कुलहरूको भौतिक संरचनाको अवस्था कस्तो छ, त्यसका विद्यार्थीको क्षमता कति हो, कति धान्न सक्छ, त्यसलाई आवश्यक हो या होइन। कतिपय विद्यालयमा चाहिँ 18 कोठाको भवन छ, विद्यार्थी 18 जना छैन होइन, तपाईँको शिक्षक 12 जना छ, विद्यार्थी 10 जना छैन। यस्तो खालको अवस्था, यस्तो खालको विमेल छ। त्यो कारणले गर्दाखेरि यो साल हामी सबै इन्फ्रास्ट्रक्चरल अडिट अर्थात् भौतिक अडिट गर्ने, विद्यालयको अवस्था के हो त्यसको बारेमा जान्ने र त्यही अनुरूप आवश्यकता परेका विद्यालयहरूलाई अर्को वर्ष बजेट हाल्ने भनेको हुनाले स्कुलमा योपालि कुनै पनि विद्यालयमा बजेट हालेको छैन। र त्यसबाहेक हामीले नीतिगत रूपमा गर्नुपर्ने समाधानका लागि त्यस्ता खालका कुनै पनि विषयका लागि हजुरहरूले जतिखेरै मसँग सम्पर्क गर्न सक्नुहुनेछ। कुनै बेलामा फोन नउठ्न सक्छ, किनकि समितिका बैठक, सदनभित्र गएका बेला, यस्तै कार्यक्रमका बेला फोनहरू नउठ्न सक्छ। त्यो कारणले गर्दाखेरि एकचोटि फोन उठेन भने दोस्रोचोटि गर्नुहोस्, दोस्रोचोटि नउठे तेस्रोचोटि गर्नुहोस्, तेस्रोचोटि नउठे चौथोचोटि गर्नुहोस्। तर के हो भने आफ्ना समस्या हो भने फोन गर्नुहोला। फोन पहिलोचोटि गरेर उठेन भनेर फेरि चित्त दुखाउनु भयो, ए भोट माग्ने बेला हात जोड्दै आउँथ्यो अहिले फोन उठाउँदैन भन्नुभयो भने तपाईँको समस्याको पनि समाधान हुँदैन, तपाईँको र मेरो बिचको दूरी पनि बढ्दै जान्छ। र मलाई तपाईँहरू भन्दा अलि पर बसेर टाढा बसेर हेरिरहने छुट्टै फरक अनुभूत गरिरहने मन छैन। मलाई हजुरहरूकै बिचमा बसिरहने, हजुरहरूले भन्नुभएका कुराहरू इमान्दारपूर्वक मेरो आफ्नै क्षेत्राधिकारभित्र रहेर सदनमा कुरा उठाउने विषयमा नीतिगत पहल गर्ने कुराहरूमा म त्यही बिचमा रहन चाहन्छु र मलाई तपाईँहरूले त्यही भूमिकामा बढी देख्न चाहनुहुन्छ जस्तो मलाई लाग्छ। हजुरहरूले मलाई थप अन्य मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा बढी जोड्नुहुन्न भन्ने पनि मलाई अपेक्षा छ। त्यो कारणले गर्दाखेरि हजुरहरूका त्यस्ता खालका गुनासाहरू छन् भने हाम्रो चाहिँ पार्टीको चाहिँ लाइनबाट वडा सभापतिज्यूहरू हुनुहुन्छ, जिल्ला सचिव भनेको जिल्लाको पदाधिकारी कमिटी छ, जिल्ला कमिटी छ। हजुरहरू यो मार्फत जुनै पनि बेलामा मसँग जोडिन सक्नुहुन्छ। हजुरहरूलाई त्यस्तो कानुनी रूपमा समस्या परेका कुरा तथा चाहिँ जुन प्रशासनिक रूपमा चाहिँ सहयोग नसकेका कुराहरू तपाईँले चाहिँ पाउनुपर्ने अधिकार चाहिँ प्राप्त गर्नु भएन भने त्यस्तो बेलाको लागि जतिखेरै मेरो चाहिँ सम्पर्क नम्बर खुल्ला छ, मेरो फोन खुल्ला छ, हजुरहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी एउटा मान्छेले मात्र चाहेर म हजुरहरूका जनप्रतिनिधि भनाइराख्ने अवसर दिनुभयो, त्यसका लागि म यहाँहरू सम्पूर्णलाई हृदयदेखि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ उठेका समस्याहरू, कतिपय कुराहरू मैले तत्कालै गर्न मिल्ने कुराहरू र नीतिगत रूपमा पहल गर्नुपर्ने कुराहरू म तत्कालै पहल गर्ने पनि प्रतिबद्धता गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, भलो होस्, मङ्गल होस्। धन्यवाद।